नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। अब आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक ILNFS Chitrabhanu Skill Development Training Institute, Kalimpong,
Caliber Opticals, Computerized Digital Eye Testing, 10th Mile, Rishi Road, Kalimpong,
Krishna Marble, 10th Mile, Rishi Road, Kalimpong
अनि Advait Motors, 9th Mile, Kalimpong.
आसाममा जारी गरिएको एनआरसीको माकपाद्वारा विरोध, कोर्टले गर्नुपर्ने निर्णय राजनैतिक दलका अध्यक्षले गर्नु नहुने तारा सुन्दासको भनाई। कालेबुङ नगरपालिकाका 535 लाभार्थीहरूलाई वृद्ध, विधवा अनि अपाङ्ग भत्ता प्रदान। गीताब्लिङमा मणि ट्रस्टद्वारा हस्तशिल्प प्रशिक्षण केन्द्रको उद्घाटन। 72औं स्वतन्त्रता दिवस फुटबल कपको आज पहिलो क्वार्टर फाइनल सम्पन्न। अनि मिरिक पानीघट्टामा आजबाट विश्व आदिवासी दिवस पालन कार्यक्रम आरम्भ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
आसाम सरकारले जारी गरेको एनआरसी विषय बोल्दै त्यहाँ कोर्टले निर्णय गर्नुपर्ने कुराको एउटा दलका अध्यक्षले निर्णय सुनाएकोमा आपत्ति जनाउँदै बाहिरका मानिसहरूको नाम गरेर त्यहाँका स्थानीयहरूलाई नै आसाम सरकारले दुःख दिने काम गरेकोमा विरोध जनाउने भएको माकपा नेता तारा सुन्दासले बताएका छन्।
सुप्रिम कोर्टको डिभिजन बेन्च जस्टिस रञ्जन गोगोई र जस्टिस आरएफ नारिमानले स्पेसिफिकली भन्नु भएको छ, कसैलाई पनि तिमीहरूले जबरजस्ती कुनै दोष लगाएर खेद्ने काम कसैको छैन। उनीहरूलाई विभिन्न प्रकारको उनीहरूको कागजपत्र बार बार चेक गरेर मात्रै के कस्तो हुन्छ त्यो पनि कोर्टले निर्णय लिन्छ भन्ने कुरा छ। तर त्यो निर्णय कोर्टले लिन्छ भन्दा भन्दै पनि श्रीमान अमित शाहले यो 40 लाख जो मान्छे छ, यो पेपरमा आएको न्युज आएको छ, 40 लाख जो मान्छे आएको छ त्यो जम्मै नै बङ्गलादेशी हो, यिनीहरूलाई खेद्नुपर्छ। अन्त यो कुरा चाहिँ अब एउटा राष्ट्रिय पार्टीको राष्ट्रिय अध्यक्षले यसरी एउटा पूर्वाग्रह राखेर भनेको कुरा त राम्रो भएन। यो 40 लाखमा एकापट्टि सुप्रिम कोर्टले भन्दैछ सम्पूर्ण कसै पनि चाहिँ कसैलाई पनि यो चाहिँ काँडे तारबाट छिरेर आएको हो, अहिले नै भनिहाल्नु मिल्दैन भन्दैछ भने अमित शाहले चाहिँ कुन आधारमा यो कुरालाई भन्दैछ? यो कुराले चाहिँ के हुँदैछ भने मान्छेमा एउटा भयवाह स्थिति तयारी हुँदैछ। यो कुराको हामी सिपिएम पार्टी भर्त्सना गर्छौँ। यो पनि सूचना दिन चाहन्छौँ कि सुप्रिम कोर्टकै गाइडलाइन्समा, सुप्रिम कोर्टकै भनाइमा 7 तारिक अगस्तदेखि फेरि नयाँ एप्लिकेसन फर्म रिसिभ गर्नु थालेको छ, बाँड्न थालेको छ। एनआरसीका जुन अफिस छ गुवाहाटीमा, त्यसले फर्म बाँड्नु थालेको छ। 7 तारिक अगस्तदेखि त्यो बाँडिएको फर्ममा जे जे माग गरिएको छ त्यो जम्मै डी भोटर्सहरूले त्यो कागज खोजेर ल्याएर 28 अगस्तदेखि 30 सेप्टेम्बरसम्म यो कुरा बुझाउनु पर्ने, यो हामी तपाईँलाई जानकारी दिन्छौँ। गुवाहाटी हाइकोर्टका सिनियर एडभोकेट नित्यानन्द उपाध्यायले यही कालिम्पोङमा आएर पनि भन्नुभयो, उहाँले दिल्लीमा पनि भन्नुभयो कि त्यहाँको मान्छेलाई चाहिँ उनीहरूले चाहिँ डी भोटर्सहरूलाई चाहिँ फरेनर्स ट्राइब्युनल अनुसार त्यो नम्बर पठाएर चाहिँ उनीहरूलाई चाहिँ अहिले कोर्टमा केस गरिँदैछ भन्ने कुरा त नित्यानन्द उपाध्यायले खुलासा गरिदिनु भयो। यसमा हाम्रो भनाइ के छ भने धेरै मान्छे कालिम्पोङमा आउँदैछ, कालिम्पोङको एसडिओ अफिसमा जाँदैछ, म्युनिसिपालिटी जाँदैछ, जहाँ जहाँ छ उनीहरूको पुर्खाको कागजपत्र, घरको जमिन कागज पाउनु सक्छ त्यो खोजी हिँड्दैछ। र कालिम्पोङमा त के भनेदेखिलाई राजीव पराजुली, एडभोकेट राजीव पराजुलीको साथीहरूले ती आएको मान्छेहरूलाई चाहे आसामको जस्तै कुनाबाट किन नआओस्, उसले आएर कालिम्पोङलाई सोध्यो भने राजीव पराजुलीको अफिसमा गएर सबलाई भेट्दाखेरि उसलाई सबै कागजपत्र खोजिदिने सहायता गर्दैछ।
कुनै पार्टी कुनै जाति कुरा होइन, तर अन्याय हुँदैछ भन्ने कुरामा त सहायता गर्दैछ। अब उपरान्त जो अहिले अब आजदेखि हिजो अस्ति 7 तारिक फर्म थापेपछि फर्म लिएर आएर जो दार्जिलिङ कालिम्पोङ आउँछ, कालिम्पोङमा मैले भनिहालेँ पराजुली भाइले सहायता गर्नुहुँदैछ र उता दार्जिलिङमा जीवन एचएल राईले सबैलाई सहायता गर्ने उहाँले पनि भन्नुभयो, यदि कसैले मेरोमा आयो भने हामी उहाँलाई सहायता गर्छौँ भनेर बाचा गर्नुभएको छ। र हामी यो बेलामा चाहिँ सबैलाई के चाहन्छौँ भनेदेखिलाई नागरिकता राजपत्रले चाहिँ खै यो के गर्दाखेरि हाम्रो मान्छेलाई असुविधा पर्दैछ, के नजानेर हो या के अन्जानमा भएर हो। एकापट्टि त्यो आदेश छ, यही त हो आदेश नागरिकता राजपत्र। यहाँ लेखेका एक एक बुँदाले त कता कता बचाएको जस्तो पनि छ, तर फेरि अहिले डी भोटर्स भनेर आसाममा जुन प्रकारले कुरा गर्दैछ त्यो कुराले त फेरि यसले त हामीलाई बचाएको जस्तो छैन। र उसमा यो चाहिँ कसको लागि भारत सरकारले चाहिँ यो खोलिदिनु पर्यो। र साथै यो पनि भन्छु कि आज बीजेपीका सम्पूर्ण नेताहरूले यो कुरा जनाउँदैछ कि होइन बङ्गलादेशबाट आएको बङ्गलादेशी चाहिँ जानुपर्छ, हामी बाहिरबाट आएको मान्छेलाई आउनु दिनुपर्छ भन्ने सिपिएम पार्टीको केही अडान होइन। तर भन्दैछु यहाँ बाहिरको मान्छेको नाम गरेर यहाँका स्थानीय नागरिकलाई, त्यहाँका स्थानीय नागरिकलाई जुन दुःख दिने काम हुन्छ त्यसको चाहिँ हामी घोर भर्त्सना गर्छौँ। साथै यो पनि जनसाधारणलाई आह्वान गर्छौँ कि सिटिजनसिप एमेन्डमेन्ट बिल जो चाहिँ अहिलेको सरकारले लिएर आएको छ, सिटिजनसिप एमेन्डमेन्ट बिल, यो सिटिजनसिप एमेन्डमेन्ट बिल र अहिलेको आसाममा भइरहेको एनआरसी मध्ये कस्तो खालके ऊ हुन्छ त, कस्तो खालके मेल हुन्छ त? के यसलाई मान्नुपर्ने हो कि एनआरसीलाई मान्नुपर्ने? यदि सिटिजनसिप बिल 2016 एमेन्डमेन्ट जुन चाहिँ आएको छ यसमा त खुलाखुली लेखिएको छ त, अन्त अरू अरू पनि पाकिस्तानबाट आउने, ताजिकिस्तानबाट आउने, बङ्गलादेशबाट आउने, अफगानिस्तानबाट आउने मान्छेले पनि चाह्यो भने यहाँ बस्नु सक्छ, उनीहरूले सिटिजनसिप पाउनु सक्छ। उनीहरू भारतमा पस्यो भने उनीहरूलाई पुलिसले पक्रिँदैन, कुनै प्रकारले कहीँ फेरि जबरजस्ती पठाउने काम गरिँदैन भन्दैछ भने यो चाहिँ कस्तो खालके कुरा हो, यो हामीले बुझ्न सकेनौँ। र यसले गर्दा यो कुरा जनताको सामु राख्दै एनआरसीका कोअर्डिनेटर श्रीमान प्रतीक हाजेला र रजिस्ट्रार जेनरल अफ इन्डियालाई त पुरा सोकस गर्यो, तिमीहरू को हो यो डेट मिलाउने, तिमीहरू को हो, कसरी भन्दैछ यो सब कुराहरू? यो चाहिँ सुप्रिम कोर्टको भर्दिकमा छ र तिमीहरूलाई सुप्रिम कोर्टले खटाएको, त्यसले गर्दा कसैलाई तिमीहरूले विदेशी भन्ने अधिकार छैन जबसम्म सुप्रिम कोर्टमा यो केस छ भन्ने कुरा। त्यसले गर्दाखेरि जब सुप्रिम कोर्टको डिभिजन बेन्चले भन्दैछ भने अहिले नै हाम्रो मान्छेलाई त्यो प्रकारले भनिहाल्नु र दोषाइहालेर मान्छेलाई भयावह स्थिति तयारी गर्नु हुँदैन भन्ने सिपिएम पार्टी माग गर्छ।
नगरपालिका क्षेत्रका वृद्ध, अपाङ्ग अनि विधवा आदिलाई आज कालेबुङ नगरपालिका कार्यालयमा नगरपाल रवि प्रधानको बाहुलीबाट भत्ता वितरण गरिएको छ।
कालेबुङ नगरपालिकाले हाल नगरपालिका क्षेत्रहरूमा विभिन्न विकासमूलक कार्यहरू गर्दै आइरहेको छ। यसै क्रममा क्षेत्रका 23वटै वार्डहरूका वृद्ध अवस्थाका मानिसहरू, अपाङ्ग अनि विधवाहरूलाई भत्ता प्रदान गरेको हो, जुन नगरपालकै बाहुलीबाट वार्डका एक एकजना लाभार्थीहरूलाई प्रदान गरिएको हो। यसरी उक्त भत्ता मोट 535 जनालाई प्रदान गरिनेछ। तर आज एक एकवटा वार्डका एक एकजनालाई मात्र भत्ता प्रदान गरियो भने अन्य लाभार्थीहरूलाई सोझै उनीहरूकै ब्याङ्क खातामा रकम जम्मा गरिदिने भएको छ।
आकाश चेकको उहाँ आउनु सक्नु भएन र छोराले चेक ग्रहण गर्नुहुँदैछ। 10 नम्बर स्वामीनाथ, यो 10 नम्बर वार्डबाट हो।
हस्तशिल्प प्रशिक्षण केन्द्र उद्घाटन गर्ने क्रमलाई अक्षुण्ण राख्दै ट्रस्टले आज कालेबुङ खण्ड 2 अन्तर्गत गिटाबलिङ बुधबारेमा नयाँ केन्द्रको उद्घाटन गरेको छ।
पश्चिम बङ्गाल खादी अनि ग्रामीण उद्योग परिषदको प्रायोजन अनि सामाजिक संस्था मनी ट्रस्टको आयोजनामा विशेष ग्रामीण क्षेत्रका महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्य लिएर ग्रामीण शिल्प केन्द्र परियोजना अन्तर्गत हस्तकला प्रशिक्षण केन्द्रहरू अघिबाटै उद्घाटन हुँदै आइरहेको छ। यसै परियोजना अन्तर्गत गिताबलिङ क्षेत्रका महिलाहरूको निम्ति हस्तशिल्प अथवा तान बुनाई प्रशिक्षण केन्द्रको आज उद्घाटन गरिएको हो।
मनी ट्रस्टले दार्जिलिङ अनि कालेबुङ जिल्ला अन्तर्गत सम्पूर्ण ग्रामीण क्षेत्रहरूको निम्ति जम्मा 40वटा परियोजनाहरू हातमा लिएर अघिबाटै प्रशिक्षण केन्द्रहरू उद्घाटन गर्दै आइरहेको छ। यसै परियोजनालाई अग्रसर गराउँदै 24वटाको सङ्ख्यामा आज गिरडाब्लिङ बुधबारेमा नयाँ केन्द्र उद्घाटन गरेको हो। क्षेत्रको सार्वजनिक भवनलाई प्रशिक्षण केन्द्रको रूप दिएर भवन परिसरमा एक कार्यक्रम सम्पन्न गरेको थियो। सम्पन्न कार्यक्रमको मुख्य अतिथिको रूपमा जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्चवीर सुब्बा उपस्थित रहेका थिए। उसरी नै विशिष्ट अतिथिको रूपमा ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह, गिरडाब्लिङ हाई स्कुल कार्यकारी समिति सभापति पीबी राई, शेर्पा विकास बोर्डका कार्यकारी सदस्य मिङमा शेर्पा लगायत अन्य अतिथिहरूमा लोकबहादुर खड्का, अल्बर्ट लेप्चा, ट्रस्टी रिजवान रहमान लगायत अन्य अन्य उपस्थित रहेका थिए। कार्यक्रममा सम्बोधन राख्दै सुभाष मणि सिंहले परियोजनाको अवधारणाबारे अवगत गराएका थिए।
एक वर्षभित्रमा 2015सम्म त हामीले यसरी गाउँ बस्ती कमानतिर हामी जाँदाखेरि हामीले भेटायौँ कि हाम्रो समाज आर्थिक रूपले पनि धेरै पछुतिएको हामीले पायौँ र त्यो बिमारीभन्दा पनि अझै ठुलो बिमारी चाहिँ आर्थिक समस्या हामीले भेटायौँ। र ट्रस्टले 2015को हाम्रो बोर्ड मिटिङमा हामीले एउटा रेजोल्युसनै पारित गऱ्यौँ कि अब हामी आर्थिक रूपले पनि सक्षम बनाउने हाम्रो समाजलाई भन्ने त्यो दिशातिर पनि हामी काम गर्ने सोच राखेर हामीले एउटा पहलै सुरु गऱ्यौँ। त्यही पहलको नाम हो Employment Opportunity for Livelihood Sustainability।
सञ्चवीर सुब्बाको बाहुलीबाट रिबन काटेर उद्घाटन गरिएको केन्द्रको प्रशिक्षक मधु प्रधान रहेकी छन्, जसले आजको पहिलो दिनमा लुमहरूको कार्यप्रणालीबारे जानकारी गराएका थिए। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै सञ्चवीर सुब्बाले मनी ट्रस्टको यस पहल सराहनीय रहेको बताउँदै ग्रामीण क्षेत्रको निम्ति यस परियोजनाले समाजसितै आर्थिक व्यवस्थाको पनि उन्नति हुने बताएका छन्।
आर्थिक अनि शैक्षिक क्षेत्रमा अनि विशेष मनी ट्रस्ट एउटा स्वास्थ्य उन्नतिको निम्ति, स्वास्थ्य सुविधा दिनको निम्ति जन्मिएको ट्रस्ट अहिले अन्य क्षेत्रमा काम गर्नुहुँदैछ। उहाँले अघि बताउनु भयो कि हाम्रो मानिसहरूलाई पहिला आर्थिक क्षेत्रमा बलियो बनाउनु पर्छ भन्ने उहाँले जुन सोच राखेर काम गर्नुहुँदैछ। अनि
कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको 72औं स्वतन्त्रता दिवस फुटबल प्रतियोगितामा आज पहिलो क्वार्टर फाइनल खेला सम्पन्न भएको छ।
कालेबुङमा भव्यताको साथ 72औं स्वतन्त्रता दिवस पालन गर्ने तयारी चलिरहेको छ। यसलाई रौनकता थप्न हाल मेलाटारमा सिनियर टिमका विभिन्न खेलहरू सम्पन्न भइरहेको छ भने आज उक्त खेलको पहिलो क्वार्टर फाइनल खेल सम्पन्न भएको थियो। आजको खेलमा रोयल फुटबल क्लब सिलिगुडी बनाम सलुवा फुटबल क्लब मिदनापुर माझ खेल सम्पन्न भएको थियो। यसरी बाहिरका दलहरूले भाग लिएर खेलिएको खेलको मजा लिन दर्शकहरूको आज व्यापक उपस्थिति देखियो। आज यस वर्षको पहिलो क्वार्टर फाइनल अन्तर्गत एउटा खेल खेलिएको थियो भने भोलि क्वार्टर फाइनल अन्तर्गतका दुईवटा खेल सम्पन्न हुने भएको छ।
मिरिकको पानीघट्टा गिरमिट लाइनमा आजबाट विश्व आदिवासी दिवस पालन कार्यक्रम आरम्भ भएको छ।
पश्चिम बङ्गाल राज्य पछौटे वर्ग कल्याण विभागको आयोजनामा आज मिरिक महकुमाको पानीघट्टा गिरमिट लाइन खेल मैदानमा विश्व आदिवासी दिवस सुरुवात भएको छ। यस अवसरमा आदिवासी समुदायको सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो भने कार्यक्रममा मुख्य अतिथिको रूपमा राज्यका पर्यटन मन्त्री गौतम देव उपस्थित रहनेछन्। राज्य सरकारले पहिलो दिन पानीघट्टामा विश्व आदिवासी दिवस पालन गरेकोमा खुसी व्यक्त गर्दै पानीघट्टा संस्कृति वेलफेयर सोसाइटीका अध्यक्ष ओस्कार तिर्कीले आदिवासी समुदायले सरकारप्रति आभार व्यक्त गर्दै 18 वर्ष लामो सङ्घर्षले सफलता प्राप्त गरेको धारणा व्यक्त गरेका छन्।
हाम्रो भारतवासीको जति पदाधिकारीहरू हुनुहुन्छ, भारत देशको जो आदिवासी समाजको विकासको लागि जुन प्रकार सरकारले पहल लिएको छ, पश्चिम बङ्गाल सरकार, भारत सरकार, र उहाँहरूको पहलले गर्दा आज हामी वेलफेयर सोसाइटी 18 वर्षदेखि यो रिमोट इलाकामा भारत देशको संविधानको लागि सङ्घर्ष पत्राचार गरिरहेको थियौँ। तर आज पश्चिम बङ्गाल सरकारले र जिल्ला, महकुमा र ब्लक लेभलको सबै पञ्चायतको अधिकारीहरू दायित्व लिएर हाम्रो यहाँ विश्व आदिवासी दिवसको यो रूप यहाँनिर आयोजन गरिदियो र त्यसको लागि हामी सबै डिपार्टमेन्टलाई नै हार्दिक धन्यवाद नै दिँदैछु। र पछौटे वर्गको लागि हामीले जो आरक्षण छ एसटी सर्टिफिकेट पाउनुको लागि, त्यसको लागि जुन प्रकारको सङ्घर्ष गर्दै थियौँ र आज अति खुसी नै लाग्दैछ कि पुरा डिपार्टमेन्ट नै आएर एसटी सर्टिफिकेटको एप्लिकेसन पनि जम्मा हुँदैछ र सर्टिफिकेट पनि वितरण गर्दाखेरि चाहिँ हाम्रो सबै आदिवासी समुदायलाई चाहिँ एकदम उल्लासित गरिरहेको छ, खुसी गरिरहेको छ। हाम्रो पछौटे वर्गलाई विकास गर्नुको लागि बेसी टाइम लाग्दैन, यही आशा गर्दछु।
मिरिकबाट दिपमिलन प्रधानको यो रिपोर्ट।